सङ्गत छ, ठुल्ठुलो मान्छेको सङ्गत छ, बाउ देख्यो कि रिस उठ्छ, बाउ देख्यो कि लाज लाग्छ। हेलो साथी हो, म चाहिँ विक्कीको छोरा।
कति चाँडो त?
श्रद्धा म रिसाउनुहुन्छ फेरि, तपाईँको पनि छोरा है। यत्रो वर्षसम्म विक्कीले कहाँ लुकाएर राख्नुभयो भनेर सोच्नु भएको होला होइन?
एकदम हो नि।
तपाईँहरूलाई दिन पैसा बाँकी छ नि, हो त्यसैको बाकसमा मलाई लुकाएका थिए। बाबा मलाई खाजा खाने पैसा दिन्न, अरूलाई त दिँदैनन् दिँदैनन्, छोरालाई पनि दिँदैन। हाम्रो मम्मी र बाबा त पहिला नेपाल आइडलमा जानुभएको थियो नि,
ओहो, र यो त नयाँ कुरा थाहा भयो है।
तर मम्मी मात्रै सेलेक्ट हुनुभयो। बज्नेलाई भन्दा बजाउनेलाई छान्दा रहेछ नि त है। आफै इन्दिरा म्याम, बाबा इन्दिरा म्याम त मेरो टिचर हो नि, होइन सिलाइ बुनाइ पढाउनुहुन्छ।
म्युजिक पढाउनुहुन्छ होला।
अरे काली अङ्कल, तपाईँलाई कस्तो नराम्रो सुन्ने है काली अङ्कल, कस्तो भद्र मान्छे हुनुहुन्छ, भद्र काली।
हजुर।
उता उता फर्किनु त अङ्कल, ओ दक्षिण काली। उफ गर्नु त, ओ थाकेको काली थकाली, डिफ्रेन्ट काली।
उफ, जय काली।
जय काली, कस्तो मजा है जिन्दगी। म्याम कता जानुभयो मिस?
मिसलाई उल्टो बोलाउनु पर्ने।
मिस
हिजो त आएको थिइनस्, आज त आइरहेछस् त।
छोराको पास्नी थियो म्याम,
तेरो छोराको पास नि
सानो बेलामा गल्ती हुँदो रहेछ म्याम।
अघि टोइलेटमा चुरोट खाँदै थिइस् होइन तैँले? हँ,
कस्तो डिसिप्लिन है, म क्लासरुममा त खाइनँ नि त है,
तँलाई त अब म प्रिन्सिपललाई कम्प्लेन गरिदिन्छु तेरो त म अब।
म पनि गरिदिन्छु।
के भनेर गर्छस्
बोइज टोइलेटमा के गर्दै हुनुहुन्थ्यो?
त? कुखुरा भन् त,
कस्तो कुखुरा भन्नु, झोल हालेको कि फ्राई कि ग्रेभी कि?
त जिउँदो बन्न, जिउँदो जिउँदो।
जिउँदो त मरे भन्दिनँ हौ।
किन
मनोज सरले भुत्ला उखालेर टाउकोमा टाल्नुहुन्छ। अस्ति अझै छोटो कटु लगाएर आएको त यहाँको उखालेर टाल्नुभयो। इन्दिरा म्याम कहिले
हावा हावा कुरा गर्छ यार।
यो मेरै हो। इन्दिरा म्याम नि कहिले ब्युटी पार्लर जानुहुन्न नि, मनोज सरले घरमै थ्रेडिङ गरिदिनुहुन्छ।
किन
छिटो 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 पढाउनु त, म पढेर घर जानु छ।
बढ्ता कपालले घोचेर मारिदिन्छु नि थाहा पाउँछ।
छिटो?
छिटो पढाउनु घर जानु छ।
किन त पनि थ्रेडिङ गर्न जानुपर्छ?
होइन हौ, आज हजुरबाउको बिहे छ।
हजुर बाउको बिहे?
मम्मीले बाबालाई बाउको बिहे देखाइदिन्छु भन्नुभएको छ।
तँलाई मैले यसमा कुकुरको ड्रइङ गर भनेको तैँले किन बिकीको ड्रइङ गरेको?
हजुर घर ज्वाइँको त के नै इज्जत हुन्छ र म्याम।
बर्बाद बनायो यार ज्वाइँलाई।
टिफिन खाइस्? अनि हड्डी नै हड्डी छ त यहाँ।
बाबालाई कुकुर भनेको नै बाबाले खानुहुन्छ?
आमाको पनि त नि हड्डी खाने नै बेहोरा रहेछ नि त।
होइन, आमाले त हड्डी खानुहुन्न, साग मात्रै खानुहुन्छ।
किन भेजिटेरियन हो?
होइन नन भेज हो तर पनि साग मात्रै खानुहुन्छ।
किन नि?
गरिबी।
ल गरिबी त ठिकै छ, त अग्रवालको छोरा खतिवडा चाहिँ किन लेखिस्?
साग कस्तो महँगो हुन्छ।
गरिबलाई यही सुहाउँदो रहेछ म्याम। बाउले पनि चेन्ज गर्छन् अब।
तँलाई त नि मैले तेरो आमाको नाम लेख भन्दाखेरि चाहिँ सजिनाको नाम किन लेखिस्?
हजुर हजुर, बाउलाई होमवर्क गर्न नदिनु पर्ने रहेछ क्या।
बाउलाई होमवर्क गर्न नदिनु पर्ने रहेछ।
बाउको नियतै खराब रहेछ के खासमा।
लाइज अब हामी पढौँ है त।
हजुर ल,
समुद्रमा बस्ने 5वटा जीवको नाम।
एउटाको भन्नु त बाँकी म भन्छु।
अक्टोपस।
अक्टोपस, अक्टोनपस, अक्टो छिटो छिटो पस, अक्टो ढिलो पस, अक्टो पसे पस नपसे नपस।
तँलाई यस्तो गरेर त मैले कसरी नम्बर दिने भन् त?
तपाईँको नम्बर चाहिँदैन हौ, तपाईँको नम्बर त टोइलेटमै छ।
कसले लेखे मेरो नम्बर त्यहाँ?
गलत।
हिमेशले
आमै।
तैँले कसरी थाहा पाइस्?
राम्रो लेखाएको छैन, जत्ता भाभी लेखाएको छ, थाहा पाइहालिन्छ नि।
मेट्न जान्छु म।
यति अग्लो ठाउँमा लेख्नु भएको छ, भेट्नु पनि पर्यो नि। हिमेशले पनि आसिफ दाईलाई लेख्न लाएको रे।
ल
त्यही भएर रहेछ कि कति धेरै कल गरिरहेको
मेरो बाबालाई पनि कति धेरै सेलिब्रेटीको फोन आउँछ,
सोमा आउनलाई।
होइन पैसा माग्न।
हे तेरिका, त तेरो होमवर्क देखा। खै होमवर्क
होमवर्क छैन, होमवर्क गर्ने भ्याउँदिनँ। बाउलाई होस्टिङ र आमालाई डिरेक्सन सिकाउँदा सिकाउँदै
त्यही पनि त राम्रो होस्टिङ त गरेको छैनन्, राम्रो डिरेक्सन त गरेको छैनन्,
खोइ कोठामा बसेर प्र्याक्टिस गर्छन्, के गर्छन् गर्छन्।
अनि गर्छन् चाहिँ के त?
खोइ पहिला त्यसरी नै प्र्याक्टिस गर्दा म जन्मेँ अरे।
स्कुल टाई खै, स्कुल टाई खै तेरो?
टाई त ऊ सजिना दिदीले लाउनु भएको छ,
खै टाई?
त्यो सबै कपडा मेरो टाई त हो।
यो त धेरै बोल्छ तँलाई त नि म अब चाहिँ अति नै भयो, तँलाई म टोलीमा थिनिदिन्छु। हिँड हिँड।
तपाईँसँगै थुन्दिनँ है, तपाईँसँगै।
चिन्यो? म चाहिँ एनिमल, विपिन दाईले छोडेको वाला एनिमल। विपिन दाईले मलाई त्यसरी जङ्गलमा लगेर छोड्नु हुँदैन थियो। विपिन दाईले बलिउड फिल्म छोड्नुभयो। बलिउड फिल्म छोड्ने अर्को पनि व्यक्ति हुनुहुन्छ यहाँ, गौरी मल्ल।
कहिले छोडेँ मैले?
अब थ्री इडियटको सिडी हरायो भनेर मेकअप रुममा खोज्दै हुनुहुन्थ्यो त।
अहिले चाहिँ बुलडोजर लायो हामी माथि।
नेपाली मुभी इन्डस्ट्रीको टेलर
के भने त्यो?
हो, अनि उनको स्वेटर बनाउने टेलर त होला नि हौ। तेरेका राम्रो छ तपाईँको। यहाँनिर आज म मेरो बाउको हत्यारालाई खोज्न आएको, तर समस्या के छ भने बिचराको बोली नै आउँदैन,
ओके,
ओ
इसाराले बुझ्नुपर्छ। ओए बबी, कहाँ छस् है बबी?
के हात कामिरहेको छैन त्यो हात काम
आइज। ओ बबी भनेर पबी पठायो क्या यिनीहरूले? के हो? ए इसाराले बुझ्नुपर्छ। गर्वले छाती फुलोस् भनेको। राम्रो कमेडी गर न, गर्वले आफै छाती फुल्छ यार। ओ खान पाइनँ भन्न खोजेको। यसो गर, यो टिकटकै बनाएर टिकटकमै लाइभ बस्छ तिमी। यहाँ दरबारको कमाइले त खान पुग्दैन। ए दिमाग छैन, ट्यालेन्ट छैन, के गरेर खाने भन्न खोजेको। यसो गर तिमी के गर भने खोर्सानी रोप, यो ढोक दिया भनेर त कहिलेसम्म पुग्छ यार।
जस्तो बनाएर छोड्यो।
हे भगवान्, के गरी बुझ्ने होला यार। यो नबोल्ने क्यारेक्टर तेरो हुन त टिकटकरलाई नबोल्ने नै क्यारेक्टर फिट हुने हो, तर पनि यहाँ त मैले त एक त खतम गर्नु पर्यो नि त यार।
पऱ्यो पऱ्यो।
बोल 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 बोल,
ओ रणवीर कपुर,
बिस्तारै भन न, मलाई रणवीर कपुर भनेर फेरि मान्छेहरूले थुक्दैनन्।
यस्ता हिरोको फिल्म चाहिँ एनिमल रे।
म खेलेर एनिमल भयो, हिमेश खेलेको भए एनिमल हुँदैन थियो।
के हुन्थ्यो?
मलमूत्र गोबर। गौरी दिदी खेलेको भए के हुन्थ्यो? Wild animal.
अनि मनोज सर खेले भए चाहिँ के हुन्थ्यो?
फिल्मै भन्दैन थियो नि, चल्दैन भन्ने थाहा पाए कसले बनाउँछ बेकारमा।
उहाँले एउटा फिल्म खेल्नु भएको छ, मैले हेरेको छु।
तिमी मनोज सरको भतिज हो कि क्या हो?
होइन, किन?
त्यो त परिवारले मात्रै हेरेको हो त।
तिमी जे पायो त्यही नबोल त, बरु भन न एनिमलले चाहिँ कति पैसा कमायो?
एनिमलले 13,000।
मात्र 13,000?
खसी काट्दा कति कमाइ हुन्छ हौ?
एनिमल फिल्मले चाहिँ कति पैसा कमायो भनेको?
एनिमल फिल्मको विषयमा मलाई सोधेर हुन्छ? विपिन दाले सोधेन।
अनि विपिन दाइले त एनिमल फिल्म छोड्नु भएन र?
छोडेको चिजको कम्ता महत्त्व हुन्छ। छोडेको चिजको मतलबै नगर्ने भनेको मैले र मनोज सरले हो, होइन?
तिमी एउटा कुरा भन त, विपिन दाइले बलिउड मुभी छोडेर नेपाली फिल्म खेल्दा कस्तो लाग्यो तिमीलाई?
यो चाहिँ मिरुना मगर छोडेर मिस पपी रोजा जस्तो लाग्यो। विपिन दाईसँग त म जात्रामा थिएँ नि।
जात्रा फिल्ममा?
होइन, भक्तपुरको जात्रामा हामीले सँगै झ्याली पिटेको।
भक्तपुरको जात्रा
अनि त्यो जात्रामा मिरुनाजी चाहिँ लाखे बन्नु भएको थियो।
किन
राम्रै हुनुहुन्छ, छोपिहाल्छन्।
राम्रो राम्रो।
मिरुनाजीसँग चाहिँ म छड्केमा छु।
छड्के फिल्ममा?
होइन, अहिले छड्केमा छु।
जे पाइ त्यही गफ दिन्छ। खुब विपिन दाईसँग थिए अरे फिल्ममा,
यो कमेडी भने यो हो के?
विपिन दाईसँग भएको भनेको चाहिँ म प्रसादमा हो।
प्रसाद फिल्ममा।
प्रसाद फिल्ममा नम्रता श्रेष्ठले भुँडी बोक्नु भएको थियो नि, हो त्यो भुँडीभित्र म थिएँ।
ए मार्यो,
यहाँ सुन, अब एनिमल 2 नेपालमा बनाउने, विक्की अग्रवाललाई खेलाउने,
विक्कीलाई चाहिँ किन खेलाउने?
योपालि बन्दुक ओरिजिनल राख्ने प्लान छ।
मार्ने हो अब, पैसा दिइहाल।
अब बन्दुक नदेखाइ त पैसै दिँदैन।
अनि डिरेक्टर चाहिँ कसलाई राख्ने?
डिरेक्टर त उहाँलाई नै राखौँ न, उहाँलाई नै राखौँ, किनभने उहाँ पहिला गाउँमा भैँसी चराउनुहुन्थ्यो।
भैँसी चराउने मान्छे कसरी डिरेक्टर हुन्छ हो?
भैँसी चराउनेले एनिमललाई डिरेक्सन दिन जाँदछ नि त काली यता त।
अरब अरब ल।
विपिन दाईलाई पनि राख्न सकिन्छ, किनभने उहाँ पनि पहिला भैँसी नै चराउनुहुन्थ्यो, तर उहाँले भैँसी जङ्गलमै छोडेर आउनुभयो।
कस्तो कुरा गरे यार।
त्यही अघिकै कुरा गरे हो, एनिमल छोडेवाला त्यही। सुन है,
ए मिकी जुन
तैँले मेरो बाउलाई किन गोली हानिस्?
Sorry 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 sorry.
ए होइन,
Sorry होइन, खुट्टामा किन हानिस्, छातीमा हान्नु पर्दैन? अहिले मलाई कम्ता खेदाउँदैन नि यार,
अनि खुट्टामा गोली लागेको मान्छे चाहिँ कसरी खेदाउँछ हो?
धनी छन् मेरो बाउ, गाडीमा खेदाउँछ नि।
माफी पाउँ।
माफी नो माफी, माफी ओड मेरो मोबाइलमै छैन।
त्यो डिक्सनरीमा हुन्छ होइन र?
अहिले डिक्सनरी मोबाइलमै हुन्छ, यति थाहा छ मलाई।
मार्यो मार्यो ल।
टिप गरिब हो, टिप। Richest man in the state mister Mutton Tata. Tata भन्ने बित्तिकै गाडी बनाउँछ जस्तो लाग्यो होला। नो, चाउचाउ फ्याक्ट्री छ मेरो, र मेरो ब्रान्डको नाम हो टाटा।
ओ टाटा।
मेरो चाउचाउ 3 ठाउँमा म्याक्सिमम बिक्री हुन्छ। एउटा त्यो म्याकुरी भन्नेकोमा, अर्को मनोज सरकोमा र रिसेन्टली मिस पबीकोमा, किनभने ब्रान्डको नाम हो टाटा। हेलो आर्यन दाई, घरि नहेर्नु न, हेलो हेलो। ओहो, आर्यन दाईलाई म मेरो चाउचाउको विज्ञापनमा खेलाउन चाहन्छु। त्यसपछि तपाईँलाई चक्लेटी हिरो भन्छ नि, अबदेखि चाउचाउ हिरो। मेरो चाउचाउको एउटा विशेषता छ, मेरो चाउचाउ 4 मिनटमा पाक्छ। जति बेला आर्यन दाईको फिल्ममा रोल आएर सकिन्छ नि, त्यतिन्जेलमा पाकिसक्छ।
धेरै गरेछु क्या के यो माटै बनाएर छोडे यार।
तपाईँ त आशिका तामाङसँग फिल्म खेल्नुभएको है?
मलाई नि बल्ल याद आइरह्यो कि।
ओ, आशिका तामाङसँग फिल्म खेल्नुभएको। एउटा कुरा सोध्न मन लाग्यो मलाई, त्यो जङ्गलमा सुटिङ थियो, तपाईँले पिसा फेर्दा आशिका तामाङले समाउनु हो कि समाउनु भएन?
म गइनँ।
हो? तपाईँलाई म दुईजना मान्छे चिनाउँछु। उहाँ चाहिँ लेजेन्डरी कमेडियन मनोज गजुरेल र उहाँ चाहिँ गौरी मल्ल। मैले तपाईँलाई ठुल्ठुला मान्छेहरू चिनाएँ, अब तपाईँ मलाई उहाँहरू चिनाउनु को हो? को हो?
चस्मा हेर्नु न।
दर्शक दीर्घ प्याक भएर आउनुभयो यहाँ बस्नु।
तपाईँलाई त नि म thank you नै भन्छु अझै फेरि। किन भन्नु न, तपाईँ यहाँ आउने भइसके पछाडि हाम्रो कबड्डी राइटरहरूले काम पाए। 4 दिन त उहाँ को हो भनेर खोज्नै लाग्यो केटाहरूलाई, होइन? तपाईँको जिन्दगीको सबैभन्दा झुर चिज के हो करियरकै? सुन्दरीले अघि गरेको मिमिक्री नोट गर्नु है त्यो। खै त assistant, where is my assistant? हल्ला नगर्नु है, किनिदिन्छु म, एक एकलाई किनिदिन्छु।
हेलो बोस,
के छ आज? आज के छ? हेलो, के छ आज?
आज तपाईँको थाइल्यान्डको ट्रिप छ, टिकट रेडी छ।
ए आर्यन दाईलाई पनि बेला नको बेलामा थाइल्यान्ड जानुपर्ने है मसँग। के को हतार?
आर्यन दाइले होइन कि सन्जोग सरले काट्नु भएको?
संजोग सरको बुढी पनि कति माइत जाँदै रहेछ नि यार।
खै सर त्यो त मलाई थाहा भएन, तर हाम्रो न्यू प्रडक्टमा ब्रान्ड एम्बेसडर चाहिँ कसलाई राख्ने होला? प्रियङ्का कार्की कि स्वस्तिमा खड्का?
ट्याट, संजोगजीलाई नै राखौँ न।
उहाँलाई चाहिँ किन?
म धनी भए पनि अलिकति लोभी छु क्या, सस्तो राखौँ न। सस्तो भन्न साथ याद आयो त्यो म्याकुरी कहाँ होला, के गर्दै होला आजकल, कहाँ छ होला त्यो?
क्यारेक्टरमा आउनु न सर, क्यारेक्टर।
के छ?
क्यारेक्टरमा आएन
सुन, धनी हुनु ठुलो कुरो होइन, धनी भएर पनि गरिब देखिनु ठुलो कुरो हो।
होइन।
कि कसो सन्जोगजी? होइन,
सर सर सर, हाम्रो नयाँ प्रडक्टको इभेन्ट चाहिँ कहाँ गर्ने होला? एकिनीतिमा?
नो, गाउँमा गरौँ, गाउँमा गरौँ, दुर्गेश थापालाई बोलाउँ।
हजुर। दुर्गेश थापालाई चाहिँ किन?
दुर्गेश थापा हेलिकप्टरमा आउँछ, हेलिकप्टरले घरको छानो उडाउँछ, छानो उडाएपछि टेन्टमा सुत्छ, टेन्टमा के खान्छ? चाउचाउ खान्छ, हाम्रो प्रोडक्ट बिक्री।
व्यापारिक आइडिया ग्रेट। ल
गुड। अनि
यसपालि प्रडक्टमा त्यस्तो के छ र?
यसपालि प्रोडक्टमा सस्पेन्स छ।
कस्तो सस्पेन्स सर?
यसपालि चाउचाउको प्याकेटमा बिस्कुट हालिनेछ।
अनि चाउचाउको प्याकेटमा बिस्किट हालेपछि मान्छेले मार्दैनन्?
मार्नको लागि बाँच्नु परेन, बिस्कुटमा विष हालिनेछ।
अनि विष चाहिँ कसले किन्छन् सर?
हो, चुरोटको बट्टामा त्यत्रो विष हालेर बेच्दाखेरि मान्छेहरू किन्दैनन्। Message message message.
तपाईँले विषै चाहिँ किन हाल्नु भएको त?
हाम्रो प्रोडक्टको नाम के हो? टाटा टाटा।
धेरै बाठा।
विष भन्न साथ याद आयो, त्यो म्याकुरी कहाँ होला, के गर्दै होला त्यसले।
सर सर सर, क्यारेक्टरमा आउनु न।
हजुर, ए
यसपालि हाम्रो चाउचाउकोमा चाहिँ खुर्सानी चाहिँ किन नराख्नु भएको?
खोर्सानी सर्टेज भएर नराखेको। यो डिसेम्बर फल्स हेर्नेहरूले सबैले आँखामा दलेछन्।
अनि आँखामा केही भएन?
खोर्सानी दल्नेलाई त केही भएन, डिसेम्बर फल्स हेर्नेको चाहिँ आँखा पाकेर।
अनि फिल्म भन्ने बित्तिकै अलिक तपाईँ घर गएर रेस्ट गर्नु त सर।
कुन चाहिँ घरमा जाने? तिनवटा घर छ मेरो, एउटा घरमा सुत्छु, अर्को घरमा खान्छु, अर्को घरमा चुट्छु।
बस
यस्तो चाहिँ किन सर?
एक एक कोठाको घर छ त के गर्ने यार, के गर्ने के?
यहाँ लोन तिर्ने बेला भइसक्यो।
ओ my God, loan यार, म पक्ने मेरो लोन त दुर्गा प्रसाईले तिर्ने बित्तिकैमा म तिरिहाल्छु। म दुर्गा प्रसाईलाई फोन हान्छु। हेलो दुर्गा प्रसाईजी,
अनि कि हेलो,
त्यो मेरो लोन चाहिँ कहिले फिर्ता गर्ने हो?
ए तिमीलाई फिर्ता पो गर्नु पर्यो। मैले फर्काएँ भने कस्तो हुन्छ भन्ने चाहिँ नि गजुरेललाई सोध क्या। एकचोटि फर्काएको थिएँ कि 3 इन्ची सरेछ हौ।
भनेपछि मेरो लोन फर्काउने खासै तिम्रो योजना छैन, छाटकाट छैन।
नफर्काउने हौ कि के हो गजुरेल?
सर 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 यो कुरा छोडिदिउँ कि बरु हामी पनि एउटा फिल्म बनाऊँ, के घर के डेरा पार्ट 3 चाहिँ हामीले बनाऊँ, अनि लोन तिर्न नि हुन्छ।
हजुर। फिल्म बनाइहाल्यो भने पनि पहिलो कुरो के घर के डेरा राखिँदैन, कि बङ्गला कि सडक, चल्यो भने बङ्गला, फ्लप भयो भने सडक, ट्याक्कै मिल्छ।
किन सर? सर यो फिल्ममा त मलाई पनि खेलाउनु न।
हो कतिचोटि फिल्मबाट निकालिन्छ हो तिमी, कतिचोटि? बरु विज्ञापन बनाऊ, विज्ञापन बनाऊ, विज्ञापन बनाएर हामी सन्जोगजीलाई नै खेलाउँ न।
अनि सन्जोगजीलाई चाहिँ किन फेरि?
टक्क कालो गाडीमा, कालो गाडीमा सन्जोगजी कोट लाएर टक्क आउनुहुन्छ, टक्क आएर गाडी टक्क रोकिन्छ, उता चाउचाउ पाकिरहेको हुन्छ, सन्जोगजी गाडीबाट फुत्त निस्केर ठ्याक्क कारको ढोका खोल्नुहुन्छ, आरएनजी निस्किनुहुन्छ त्यहाँबाट है।
हजुर हजुर।
अनि आरएनजी निस्किसके पछाडि टक्क चाउचाउ खाएर भन्नुहुन्छ आहा।
अनि सन्जोग सर चाहिँ के गर्नुहुन्छ?
सन्जोग सर त अर्को पठाओ लिन जानु पर्यो नि त, त्यो म्याकुरी कहाँ होला, के गर्नु होला, त्यो खान पायो कि पाएन होला
आफ्नो क्यारेक्टरमा आउनु न
क्यारेक्टरमा?
क्यारेक्टर।
सर, अझै क्यारेक्टरमा आउनु त आफ्नो।
अब पैसै सिद्धो, क्यारेक्टर पनि सिद्धो भाइ।